थियो हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। अनि थाहा भई भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ।
र उनको यसअघिको विवाहबाट छोरा भएको कुरा साँचो भए पनि सम्बन्ध विच्छेद नगरेको भन्ने चाहिँ साँचो नभएको खुलेको हो। साम्राज्ञीले इन्गेजमेन्ट गरेको समाचार सार्वजनिक भएको लगत्तै केही दिनमा सामाजिक सञ्जालमा आफ्नो छोरा बोकेको समुद्री किनारको एक फोटो सेयर गर्दै सरिता सुब्बाले अंग्रेजीमा लेखेकी थिइन्, आफूले धोका दिएको कुरालाई सही बनाउन भनेर सारा संसारलाई हाम्रो सम्बन्ध विषाक्त थियो, म पागल छु भनेर भन्दै हिँड्ने, यो त हाम्रो 15 वर्ष लामो वैवाहिक जीवन र 2 वर्षको छोराप्रति अनादर हो भन्दै यसमा एकले 15 वर्षको सम्बन्ध तोडेकोमा अचम्म मानेर प्रतिक्रिया दिएका छन् भने अर्कोले कमेन्ट गरेका छन्, धोका दिनु गल्ती होइन, जानी जानी गरिने हो भनेर। यसरी उनकी पूर्व पत्नी स्वयंले सम्बन्ध विच्छेद गरिसकेको खुलासा गरेकी छिन् भने त्यससँगै उनले थप जानकारी पनि दिएकी छिन् अर्को भिडियोमा। थाइल्यान्डमा विशाल र साम्राज्ञी बीच सम्बन्ध हुँदाको समयमा भने उनीहरू विवाहित नै रहेको, सम्बन्ध विच्छेद नभइसकेको पूर्व पत्नीको दावी छ। उनकी पूर्व पत्नीले यो सम्बन्धको कुरा थाहा भएपछि मात्रै यी दुई छुट्टिएको भनेर सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गरेकी छिन्। त्यसपछि विशालकी पूर्व पत्नीको भिडियो सन्देश म प्रस्तुत गर्नेछु। साम्राज्ञीको भनाइअनुसार विशालको सम्बन्ध विच्छेद भइसकेपछि मात्रै उनीसँग सम्बन्धमा रहेको भनेर दावी गर्दै सामाजिक सञ्जालमा लेखेको अंग्रेजी भनाइको मैले बुझेसम्मको नेपाली रूपान्तरण यस्तो छ। हामीले आशा मारिसकेको समयमा एक अर्कामा प्रेम भेटेका छौँ। दुर्भाग्यवश हामी दुवैको विगत थियो र सबैजनाको त्यस्तै पनि हुन्छ, त्यसैले हामीलाई कुनै पछुतो छैन। विगत छोडेर हामीले जीवनमा अघि बढ्ने निर्णय गर्यौं अनि म कहिले पनि विवाहित पुरुषसँग डेट गर्ने वा इन्गेजमेन्ट गर्ने गर्दिन। परिवार बिगार्ने त कुरै छैन। उसको सम्बन्ध पहिले नै बिग्रिसकेको थियो। अहिले हामीले इन्गेजमेन्ट गरेका छौं र कानुनी रूपमा नै जोडीको रूपमा दर्ता भएका छौं। हामी यस सम्बन्धलाई सुरक्षित राख्ने, हाम्रो प्रेमको रक्षा गर्ने र यसैमा खुसी हुने बाचा गर्दछौं र यसमा कसैले हामीलाई परिवर्तन गर्न सक्दैन। यस विषयमा धारणा बनाउनुभन्दा अघि सबैले सिक्काका दुईटा पाटो हुन्छन् भनेर बुझिदिनुहोला अनि हाम्रो खुसीमाथि कुनै ठट्टा नगरिदिनुहोला। भ्यू र लाइकको लागि जथाभावी मेरो नाम प्रयोग नगर्नुहोला र मलाई बाँच्न दिनुहोला भनेर उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। साम्राज्ञीले हामी दुवैको विगत थियो भनेर आफूले पनि यसअघि नै विवाह गरेको हुन सक्ने सम्भावना पनि व्यक्त गरेको देखिन्छ। तर उनको यसअघि विभिन्न व्यक्तिहरूसँग सम्बन्ध भएको बारेमा चर्चा परिचर्चा भएको भए पनि उनको इन्गेजमेन्ट भएको अथवा विवाह भएको बारेमा भने कुनै जानकारी प्राप्त हुन सकेको थिएन। साम्राज्ञीले यसो भन्दै गर्दा विशालकी पूर्व पत्नी सरिता सुब्बाले भने आफ्नो तत्कालीन पतिले थाइल्यान्डमा साम्राज्ञीसँग बेड सेयर गरेको कुरा स्वीकार गरेपछि बल्ल आफूहरू अलग भएको भनेर दावी गरेकी छिन्।
हेलो, नमस्कार, मेरो नाम चाहिँ सरिता सुब्बा। अनि मलाई चाहिँ कति प्रायजना मान्छेहरूले चाहिँ मुनु भनेर पनि चिन्नुहुन्छ। सो मलाई चाहिँ आज सोसियल मिडियामा यसरी कहिले आएर बोलेको थिइनँ, this is my first time. So मलाई चाहिँ आज एउटा दुइटा कुराहरू क्लियर गर्न मन लागेर आएको हो। सो तपाईँहरूलाई कतिजनाले अलरेडी के के कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ है। सो कति कुराहरू एक दुईवटा कुराहरू चाहिँ क्लियर भएको थिएन, त्यही भएर म त्यसलाई चाहिँ क्लियर गर्न आएको छु। सो फर्स्ट कुरा के हो भने, हो त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भई भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो। अनि प्लिज तपाईँहरूलाई राम्रो डिटेल कुराहरू थाहा नभइकन होइन, अब तपाईँहरूलाई त्यो कन्टेन्ट क्रिएट गर्नको लागि जे पाए त्यही होइन कुराहरू चाहिँ नहालिदिनु होला सोसियल मिडियामा। It's gonna affect my life and my baby life है। सो म चाहिँ अलरेडी मुभ अन भइसकेको छु विथ my baby होइन। सो मेरो आफ्नै लाइफ छ, so I don't want anything make us trouble होइन। त्यही भएर जति सक्दो हुन्छ तपाईँहरूले गलत के हो सही के हो त्यो राम्ररी बुझेर हालिदिनुहोस्। अनि अर्को कुरा भनेको जति यो सोसियल मिडियामा मान्छेहरूले एकाउन्ट खोलेर हालिदिनु भएको छ नि त्यो पोस्टहरू, मैले फेक एकाउन्टहरू कुनै पनि चलाएको छैन होइन। If I have to say something I will come through my own ID. म आफ्नै आइडीबाट मलाई केही कुरा राख्नु मन लाग्छ भने I will come through my own ID. म कुनै फेक आइडी बनाएर त्यसरी म पेस हुन चाहिँ चाहन्न। So if I have to come, I will come from my